नमस्कार दर्शकवृन्द, हामी निर्वाचन महासङ्ग्रामको क्रममा यतिखेर धनगढीमा पुगेका छौँ। यो कैलाली क्षेत्र नम्बर 5 मा पर्छ र 5 को पनि हामी खास गरी ग्रामीण भेगमा छौँ। यतिखेर धनगढी उपमहानगरपालिका वडा नम्बर 16 को यो सुन्दर ठाउँ भादा अर्थात् थारू होमस्टे भादा गाउँमा हामी छौँ र विशेष गरी यो क्षेत्रमा कैलाली क्षेत्र नम्बर 5 थारू बाहुल्य क्षेत्र हो। तथापि सहरिया क्षेत्रमा चाहिँ पहाडबाट माइग्रेट भएर आएका मान्छेहरूको चाहिँ उपस्थिति राम्रो देखिन्छ। त्यहाँ चाहिँ बहुसङ्ख्यक रूपमा चाहिँ पहाडी समुदायको उपस्थिति रहे पनि कैलाली क्षेत्र नम्बर 5 का ग्रामीण क्षेत्रमा अहिले पनि थारू बस्तीहरू छ, जहाँ राणा र चौधरी थारूहरूको बाहुल्यता छ। यसपटकको रोचक कुरा के छ चुनावमा कैलाली 5 मा भने यो चुनावमा बडो जबरजस्त रूपमा चाहिँ थारू समुदायबाट विगतमा नेपाली कङ्ग्रेसको राजनीति गर्नुभएका शालीन व्यक्तित्व, थारू समुदायको प्रबुद्ध व्यक्ति, संविधान सभा सदस्य र अहिले पछिल्लो समय उहाँले नेपाली कङ्ग्रेसको राजनीति परित्याग गरी स्वतन्त्र हुनुभयो र यसपटकको चुनावमा उहाँ हामी बसेको यो मुढा मासको मतलब बाँसको मुढा हुन्छ नि जुन, त्यो मुढा चुनाव चिन्ह लिएर यसपटक कैलाली 5 मा चुनावी मैदानमा हुनुहुन्छ। उहाँको जित्ने सम्भावना के छ, उहाँका चुनावी एजेन्डा के हुन् र कैलाली 5 को सन्दर्भमा उहाँले जितेर गइसकेपछि यस क्षेत्रका समस्यालाई समाधान गर्ने उहाँसँग मास्टर कार्ड या मास्टर प्लान के छ, यिनै विषयमा म कुराकानी गर्नेछु। नेपाली कङ्ग्रेसको राजनीति गर्नुभएको पुरानो नेता, सबैले चिन्नुहुन्छ, थारू समुदायको यति शालीन व्यक्तित्व हुनुहुन्छ प्यारेलाल राना, उहाँलाई म स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई मान्यज्यू।
धन्यवाद।
फर्स्ट अफ अल त यहाँको यो सुन्दर ठाउँमा हामी आएका छौँ। टिभी टुडे टेलिभिजनको टोली, तपाईँले आतिथ्यता या भनौँ तपाईँको यो सुन्दर ठाउँमा हामीलाई बोलाउनु भयो यो भादा गाउँमा, म धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँलाई म अग्रिम बधाई र शुभकामना दिन चाहन्छु।
स्वागत छ तपाईँहरूलाई, आइदिनु भयो र मेरो कुरा राख्नलाई तपाईँले यानि कि पहल गरिदिनु भयो, त्यसको लागि धन्यवाद छ।
प्यारेलाल राना सर, तपाईँ नेपाली कङ्ग्रेसको राजनीति गरेको एउटा पुरानो नेता पनि हो, स्थापित व्यक्ति पनि हो, थारू समुदायमा तपाईँ यति शालीन व्यक्तित्व हो, के कारणले तपाईँले पार्टी छोड्नुभयो र अहिले लाग्यो कि म यसपटकको चुनावमा स्वतन्त्र हुन्छु भनेर किन सोच्नुभयो तपाईँले?
कुरा के भयो भने 2072 को संविधान बनिसकेपछि संविधानले गरेको व्यवस्था अनुसार चाहिँ कुनै पनि पार्टीको बहुमत नआउने भएको हुनाले अनि प्रमुख तीनवटा पार्टी र जस्तै काङ्ग्रेस, एमाले, माओवादी र पछि आएको राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा, यिनीहरूले कुनै पनि सरकारमा जाँदाखेरि भ्रष्टाचार रोक्न सकेनन्, भ्रष्टाचार गरे र अन्याय अत्याचार गरे र जो प्रमुख प्रतिपक्षमा जो बस्यो उसले प्रधानमन्त्री र मन्त्री हुने पालो कुरिरहेको अवस्था देखियो र एकदम चरम सीमामा भ्रष्टाचार भयो र अन्याय अत्याचार भयो। त्यसकारण मैले काङ्ग्रेस छोडेको हो। 2082 वैशाख 28 गते राजीनामा दिएको हो र मेरो मिसन चाहिँ मिसन 84 नै थियो।
भने 84मा तपाईँ स्वतन्त्र उठ्ने नै तपाईँ प्लानमा हुनुहुन्थ्यो। तपाईँले चाहेको भए यसपटकको चुनावमा तपाईँ राष्ट्रिय स्वतन्त्रपार्टीबाट चुनाव टिकट लिन सक्ने प्रबल सम्भावना थियो। पार्टीमा तपाईँ गएको भए तपाईँलाई जिम्मेवारी पनि हुन्थ्यो, तर तपाईँले किन चाहिँ स्वतन्त्र हुनुभयो? या तपाईँलाई मैले भन्नुभयो भन्दाखेरि बाघी त होइन नि तपाईँ?
म बाघी होइन, मैले स्वेच्छाले राजीनामा दिएको हो। अन्याय अत्याचारका विरुद्धमा मैले राजीनामा दिएको हो, भ्रष्टाचारका विरुद्धमा राजीनामा दिएको हो र जो नेपालको ऋण 27 खरब भयो र त्यसको ब्याज 3 खरब 60 अरब भएको छ, त्यसले नेपाललाई कमजोर बनाएको छ। त्यसका कारण मैले राजीनामा दिएको हो। म चाहिँ स्वतन्त्र भएर एकदम जोरदार ढङ्गका साथ म प्रतिनिधि सभामा प्रस्तुत हुनेछु।
यसपटकको तपाईँले के एजेन्डा लिएर भोट मागिरहनु भएको छ प्यारेलाल राना सर? के भन्दै तपाईँले मतदातालाई आफ्नो भनौँ न एजेन्डा बताइरहनु भएको छ या भोट अपिल गरिरहनु भएको छ?
मेरो सबभन्दा पहिलो एजेन्डा के छ भने यहाँको किसानहरू क्षेत्र नम्बर 5 मा सहर भए तापनि धेरै धेरै सङ्ख्यामा किसान छन्। उनलाई एकदम किसानले काम गरेको ज्याला पनि निस्किँदैन। त्यसकारण किसानले उत्पादन गरेको जति बेच्न चाहन्छन् त्यो चाहिँ सरकारले किन्नुपर्छ भन्ने म जोरदार ढङ्गबाट उठाउँछु।
किसानले उत्पादन गरेको यसपालि चाहिँ धान 50,000 कुइन्टल मात्रै किन्यो, तर धेरै किसानहरूले बेच्नै पाएनन्, मूल्य नै पाएनन्। त्यस्तै गहुँ पनि किन्छ। तर मेरो भनाइ के छ भने अन्नबाली र दलहन बाली, तिलहन बाली र तरकारी समेत सरकारले किनिदियो भने किसानको चाहिँ उनीहरूले राम्रो मूल्य पाउँछन् र उनीहरूको आर्थिक अवस्था राम्रो हुनेछ भनेर मलाई लागेको छ। र अर्को कुरा, यहाँ 12 कक्षासम्म पढेका, 12 कक्षासम्म मुनि पढेका धेरै युवा बेरोजगार छन्, धेरै युवा बेरोजगार छन्। उनीहरूलाई काम लगाउनु पर्छ। उनीहरू विदेश्नु परिरहेको छ। भारत भयो, मलेसिया, खाडी मुलुक जान्छन् र ज्यादा पैसावाला युरोप पनि जान्छन्। तर तिनको व्यवस्था चाहिँ हामी यहीँ गर्न सक्छौँ। कसरी गर्न सक्छौँ भन्दाखेरि हामी लिमिटेड कम्पनी खोलेर, सरकारको अगुवाईमा लिमिटेड कम्पनी खोलेर यो सुदूरपश्चिम प्रदेशमा 20 देखि 30 कम्पनी हामी खोल्न सक्छौँ। जनता लगानी गर्न चाहिरहेछन् तर प्लेटफार्म पाएका छैनन्। यो सरकारले अगुवाई गर्नुपर्छ भन्ने मैले धारणा राखेको छु। यसमा 4000 बेरोजगार युवाहरूले काम पाउनेछन् र यसको खाका म सरकारमा पेश गर्नेछु भन्ने म जानकारी गराउन चाहन्छु।
अरू विकास निर्माणको सन्दर्भमा के के योजना तपाईँले अगाडि ल्याउँदै हुनुहुन्छ या यसपटकको चुनावी मैदानमा? किनभने समस्या यहाँ अन्य पनि छ, तपाईँले भन्नुभयो यो जनताको समस्या, युवा रोजगारी, बेरोजगारीको समस्या, किसानका समस्या, त्यसका अलावा यहाँको विकास निर्माणका सन्दर्भमा के योजना बनाउनु भएको छ?
अब विकासको कुरा गर्दाखेरि यो प्रतिनिधि सभाको चुनाव हो। प्रतिनिधि सभा सदस्यले कानुन बनाउने हो, सरकारले योजना पेश गर्ने हो, त्यो पास गर्ने हो। र खास गरी यो मझौला किसिमको योजनाहरू र स्थानीय तहका योजनाहरू चाहिँ प्रदेश सरकार र स्थानीय तहले नै बनाउने हो, उनीहरूले नै निर्णय गर्ने हो। र सरकारबाट, केन्द्र सरकारबाट प्रदेश सरकारलाई अनुदान, बजेट अनुदान दिने, स्थानीय तहलाई बजेट अनुदान दिने, त्यसमा ज्यादाभन्दा ज्यादा प्रदेश सरकारलाई अनुदान दिलाउने र स्थानीय तहलाई अनुदान दिलाउने मेरो काम हुनेछ भन्ने मैले लिएको छु। र ठुला योजनाहरू जो अत्यावश्यक ठुलाहरू योजनाहरू छन् तिनीहरूको लागि पनि पहल गर्नेछु। म त्यस्तो योजनामा म लाग्दैन जो योजना बनायो कुनै कामको छैन। जस्तै झापामा तपाईँको भ्यू टावर बनाइदियो, कुनै कामको छैन। र अहिले यहाँ तपाईँको धनगढीमा पनि कोल्ड स्टोर छ फुलबारीमा, सञ्चालनै छैन, कसले सञ्चालन गरिदिने? त्यस्तो हामी देखाउने योजनामा हामी पैसा खेर पाल्दैनौँ, त्यो सरकारको पैसा खेर गइरहेछ, त्यस्तो चाहिँ हामी ध्यान दिन्छौँ भन्ने मैले जानकारी गराउन चाहन्छु।
जस्तो अब यो क्षेत्रका समस्याको सन्दर्भमा कुरा गर्ने हो भने कैलाली क्षेत्र नम्बर 5 मा चाहिँ आजको समस्या के हो लाग्छ तपाईँलाई?
आजको समस्या चाहिँ युवा बेरोजगार नै हो, युवा बेरोजगार नै हो। उनीहरूले रोजगारी पाउनुपर्छ र उनीहरू आत्मनिर्भर बन्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यो चुनावी मैदानमा हेर्नुहोस् न तपाईँ, ठुला ठुला हस्ती नेताहरू पनि छन्, पार्टीहरूको सङ्गठन छ, तपाईँ त पार्टीमा लामो समय काम गरेको व्यक्ति, एउटा स्वतन्त्र उम्मेदवार भएर पार्टीसँग लड्न सक्छु लाग्छ तपाईँलाई? आर्थिक, भौतिक र खास गरी साङ्गठनिक रूपमा चाहिँ यो स्वतन्त्र व्यक्तिलाई त धेरै कठिन हुन्छ नि चुनाव जित्नलाई।
यसमा कुनै कठिन छैन। अब जनताले जानिसकेका छन्। तपाईँको भदौको 23-24 गतेको आन्दोलनले गर्दा सबैमा जागरुकता छाइएको छ, सबैमा जनचेतना आएको छ र अहिले यो सत्ताधारी पार्टी र प्रमुख प्रतिपक्ष पार्टीहरू जो पहिला थिए तिनीहरूलाई राम्रो मानिराखेका छैनन्। त्यसकारण म चाहिँ अगाडि आउन सक्छु भन्ने मलाई विश्वास छ।
तपाईँको जित्ने आधार के हो लाग्छ तपाईँलाई? के क्यालकुलेसन गर्नुभएको छ तपाईँले?
मेरो जित्ने आधार चाहिँ के हो, मेरो चाहिँ धेरै वर्षको राजनीतिक लगानी हो र राजनीति भनेको सेवा हो। म सेवामा नै तल्लीन छु र जो अन्याय, अत्याचार, भ्रष्टाचार जो सरकारले गरिरहेको छ त्यसमा म प्लेटफर्ममा उठाउने पनि गरेको छु। त्यसकारण मलाई धेरैजनाले विश्वास गरेका छन्।
म एक तपाईँको राणा थारू भएर मात्रै होइन कि मलाई सबै तब्काका, जस्तै पहाडबाट आएका पहाडी समुदायहरू, यहाँ चौधरी समुदायहरू र अरू अरू समुदायहरू पनि मलाई सहयोग गरिराखेका छन्। मलाई एकदम
तपाईँलाई विश्वास छ
आत्मविश्वास छ, म चुनाव जित्छु।
कति मत ल्याउँछु लाग्छ तपाईँलाई? यहाँ करिब करिब 1.5 लाखभन्दा बढी मतदाता रहेको छन्, तपाईँलाई कति मत ल्याउँछु लाग्छ तपाईँलाई?
अब यानि कि म चाहिँ 25 ओभर ल्याउँछु, 25,000 ओभर ल्याउँछु।
25,000 ल्याउँदा जित्छु लाग्छ?
म कन्फर्म छु।
तर धेरैले के भन्छन् भने प्यारेलाल राना उठ्दाखेरि कङ्ग्रेसलाई घाटा हुन्छ, फलानालाई फाइदा हुन्छ, प्यारेलाल राणाले भोट मात्रै काट्छ भनेर किन भनिरहेछन्?
अब त्यो त मलाई थाहा छैन। म जहाँ जहाँ गएको छु मलाई नै जनताहरूले समर्थन गरिराखेका छन्। अब त्यो काङ्ग्रेसका छन् कि एमालेका छन् कि माओवादीका छन् कि घन्टीका छन् त्यो मलाई थाहा छैन। मलाई सबैजनाले
तपाईँको प्रतिस्पर्धा कोसँग हुन्छ लाग्छ तपाईँलाई? आफ्नो प्रतिस्पर्धी को लाग्छ तपाईँलाई अहिलेका उम्मेदवारमध्ये?
उम्मेदवारमध्ये प्रतिस्पर्धाको कुरा म गर्दैन, तर म चाहिँ अगाडि छु, पछाडि चाहिँ एमाले, काङ्ग्रेस र यो नेपाली कम्युनिस्ट पार्टी घन्टीहरू छन्।
अब जस्तो यो सहरी क्षेत्र पनि छ, ग्रामीण क्षेत्र पनि छ, मतहरू बाँडिने सम्भावना पनि छ, नयाँ पार्टी पनि आएको छ। यो नयाँ र पुरानोको भाष्य तपाईँ कसरी हेर्दै हुनुहुन्छ? जस्तो अब तपाईँ पनि लामो राजनीति गर्नुभयो, उमेरका हिसाब र राजनीतिका हिसाबले हेर्ने भने त तपाईँ त पुरानो हो नि।
म पुरानो हो, पार्टीहरू पनि पुरानो हुन्। अब तपाईँले भन्न चाहेको मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ हो, त्यो पनि त पुरानो हो, त्यो पनि संसदमा गएको हो, त्यसको नेता दुईचोटि प्रधानमन्त्री पनि बनेका छन्, उनले अनेकौँ चलखेल गरेका छन्। त्यो नयाँ पार्टी होइन, त्यसकारण जनताले बुझिसकेका छन् त्यो पार्टीलाई।
तर देशभरि हेर्दा एक किसिमको क्रेज जस्तो के देखिरहनु भएको छ तपाईँले? बालेन रवि या भनौँ फलानु प्रधानमन्त्री ढिस्कानो प्रधानमन्त्री भनेर अहिले बजारमा बहस पनि देखिरहनु भएको होला। राष्ट्रिय राजनीतिलाई कसरी हेर्नु भएको छ प्यारेलाल राना सर तपाईँले?
मलाई के लाग्छ भने यो चाहिँ एकदम जनताले नयाँ किसिमको उम्मेदवारहरूलाई चुन्नेछन् र त्यसपछि अब कसको सरकार बन्छ त्यसपछि नै थाहा हुन्छ।
यो दलहरूका घोषणापत्र हेर्दाखेरि यिनले पुरा गर्छन् लाग्छ? जस्तो उहाँहरूले अहिले यति रोजगारी दिन्छौँ, यति हामी चाहिँ अर्थतन्त्र सुधार गर्छौँ, प्रति व्यक्ति आय यति बनाउँछौँ, विभिन्न पार्टीको, जस्तो हिजो मात्रै कङ्ग्रेसको आयो, अस्ति मात्रै एमालेको आयो, त्योभन्दा पहिले राष्ट्रिय स्वतन्त्र पार्टीको आयो, अन्य पार्टीका पनि घोषणापत्र तपाईँले हेर्नुभयो होला। तपाईँ पूर्व सांसद या पूर्व संविधान सभा सदस्य भएको कारणले गर्दा राष्ट्रिय राजनीतिमा यी दलहरूका प्रतिबद्धतालाई जनताले विश्वास गर्ने आधार के छ लाग्छ तपाईँलाई?
यिनीहरूको त कुनै योजनै छैन। तपाईँको नेपालको आय चाहिँ 12.5 खरब जति छ, 19 खरबको चाहिँ यिनीहरूले बजेट ल्याउँछन् र त्यसमा चाहिँ 6 अरब चाहिँ अनुदान र ऋण हो। त यिनीहरूले काम गर्न सकिराखेका छन्, त्यो चाहिँ हामीले संयन्त्र बनाउनुपर्छ। 1.5 करोड लगानीमा 4 जनाले रोजगार पाउँछन्, तर त्यो समयमा योजना चालु नभएको हुनाले धेरैजना विदेशिनु परिरहेको छ। आसमै अब योजना लागू हुन्छ, काम पाउँछौँ, तर नेपालको जो सिस्टम छ त्यो सिस्टम बमोजिम योजना लागू नै हुँदैन समयमा, अनि बेरोजगार हुन्छन्। त्यसकारण उनीहरूले रोजगारी दिन्छन् भन्ने मलाई विश्वास छैन। तर म जुन भने यो सुदूरपश्चिममा 30वटा सरकारको अगुवाईमा लिमिटेड कम्पनी हामीले खोल्यो भने सुदूरपश्चिमका 4000 युवाले काम पाउँछन्। त्यसको खाका म सरकारमा पेश गर्छु।
जस्तो अब यो पार्लियामेन्टबाट सरकार बनाउने कुरा या भनौँ शासन गर्ने कुरा या पार्लियामेन्टमा त दलीय सिस्टम हो, तपाईँ स्वतन्त्र व्यक्ति, एकजना व्यक्ति संसदमा गएर के कैलाली क्षेत्र नम्बर 5 को विकास हुन्छ, तपाईँले काम गर्न सक्नुहुन्छ? किनभने त्यहाँ त सरकार दलको हुन्छ, दलका नेताहरू बढी हुन्छन् या भनौँ सांसद बढी हुन्छन्, एकजना सांसदले के गर्न सक्छ भनेर पनि प्रश्न गर्छ नि मान्छेहरू।
यो विकास निर्माण गर्ने काम गर्ने चाहिँ सरकारको हो, सरकारको हो। यहाँ जनताले के बुझ्नुपर्छ भने प्रतिनिधि सभा सदस्यले सरकारलाई दबाब दिने हो, सरकारलाई दबाब दिने हो र सरकारले काम गर्नुपर्छ, विकास गर्नुपर्छ। यदि त्यो सरकारले सन्तुलित विकास गर्न सकेन भने त्यो सरकार चाहिँ फेल हुन्छ भन्ने मेरो विश्वास छ। बहुदलीय व्यवस्थामा त्यही पार्टी सिस्टममा त्यही नियम लागू हुन्छ। तर यहाँ के पार्टीहरूले भुल्याइदिएका छन् भने यो चाहिँ हामीले गर्छौँ, उम्मेदवारहरूले भन्छ हामीले गर्छौँ, तर उम्मेदवारले र प्रतिनिधि सभा सदस्यले त्यो काम गर्दैनन्।
त्यो चाहिँ सरकारको काम हो र सरकारलाई सचेत गराउने काम हाम्रो हो। सन्तुलित विकास हुनुपर्छ सबै क्षेत्रमा, एउटा क्षेत्रमा मात्रै होइन। त्यो चाहिँ म धारणा राख्छु।
तपाईँ संसदमा गएर यस क्षेत्रको विकासका लागि पहल गर्ने, कानुन बनाउने र आवाज उठाउँछु भन्ने तपाईँलाई लाग्छ?
हो।
अब थारू कम्युनिटीमा करिब करिब 38,000 मत छ, 38-40 हजार मत मलाई लाग्छ जहाँसम्म। यो समुदायको टोटल मतमध्ये कति मत तपाईँले पाउनुभयो भने जित्नुहुन्छ लाग्छ तपाईँ? के क्यालकुलेसन के छ? किनभने यहाँ त मिक्स कम्युनिटी छ, भादा, उर्मा, पारिपट्टि गएर धनगढीका केही ओडा र तपाईँको यो कैलाली गाउँपालिकाको 9 र 6, यो मध्ये तपाईँले कति मत पाउँछ लाग्छ तपाईँलाई? राणा थारू कम्युनिटीको कुरा गर्दैछु मैले।
म यो कम्युनिटीको हुँदैन भन्दैन। मलाई सबै तबकाका, पहाडी मूलका, यहाँ चौधरी थारू, राणा थारू, अरू अरू यहाँ यानि कि अरू ठाउँबाट आएर बसोबास गरेकाहरूले मलाई माया गरिरहेछन् र म 25,000 भन्दा म ज्यादा भोट ल्याउँछु भनेर मलाई विश्वास छ। र
तपाईँ जित्न उठेको हो, हार्न होइन, हराउन होइन, जिताउन हो कि जित्न उठेको?
म चाहिँ सबभन्दा पहिले चुनाव लड्नलाई उठेको हो र अब घुम्दै जाँदा म चुनाव जितिरहेको छु। मलाई पूरा विश्वास छ।
तर शक्ति हेर्दाखेरि त दलका त मान्छेहरू गाउँ गाउँमा सङ्गठन छ, तपाईँ त लामो राजनीति गरेको मान्छे, स्वतन्त्र व्यक्तिलाई त गाह्रो हुन्छ होला नि त, सङ्गठन छैन, केही छैन, कसरी गर्नुहुन्छ भन्नुहोस् त? दलहरूसँग त मान्छे छन्, पैसा छ, मान्छे त यहाँ त किनमेल हुन्छ, अझ ग्रामीण क्षेत्रमा त भोट पनि किन्ने भन्छन् यहाँ मान्छेहरू, के हो कुरो खास?
अब के छ भने दलहरूको सङ्गठन पनि छ, यानि कि पैसा पनि छ। उनीहरूले किन्दै जित्दै गरेर 27 खरब चाहिँ लोन बनाइदिए भ्रष्टाचार गरेर, त्यो सब जनताले जानिसकेका छन्। त्यसकारण मलाई अहिले माया गरिरहेछन्, मलाई होप छ, म चाहिँ उनीहरूभन्दा अगाडि नै छु।
भने यो चुनावमा यो पैसाको खेलो फड्को हुन्छ हुँदैन लाग्छ तपाईँलाई? के लाग्छ? यो रातारात कुनै खेलो फड्को हुन्छ भन्छ नि जस्तो, त्यो सम्भावना तपाईँ देख्नुहुन्छ? विगतका चुनावमा पनि देख्नु भएको छ, यहाँ मात्रै होइन देशैभरि चुनावको पूर्व सन्ध्यामा या मौन अवधिमा चाहिँ एक किसिमको ठुलो आर्थिक चलखेल हुन्छ भन्छन् नि, तपाईँलाई लाग्छ लाग्दैन?
त्यो त अब विगतको हेर्दाखेरि चलखेल यानि कि भएको थियो विगतका दिनहरूमा। अहिले पनि अब केहीले गर्छन् होइन, केहीले गर्छन्, तर भोट चाहिँ स्वतन्त्र रूपमा हाल्छन् भन्ने मलाई विश्वास छ।
अन्त्यमा कैलाली 5 का तपाईँका मतदातालाई तपाईँको अपिल के छ?
अनि मेरो अपिल के छ भने मलाई अत्याधिक बहुमतले जिताउनुहोस्। म यो क्षेत्र नम्बर 5 को म चाहिँ शिरनिचा हुन दिँदैन, यहाँको जनता भोटरहरूको शिरनिचा हुन दिँदैन र संविधान र कानुनले तोके बमोजिम म चाहिँ काम गर्छु र त्योभन्दा बाहिर म जाँदैन। म कानुन संविधान मान्ने मान्छे भएको हुनाले सबैजनाले मलाई विश्वास गरी मुडा चुनाव चिन्हमा मतदान गर्नुहोला भन्ने म अनुरोध गर्छु।
ल, तपाईँको भाषामा पनि यही अपिल गर्नुहोस् त, तपाईँको भाषामा, राणा भाषामा, थारू भाषामा।
मैं संविधान और कानून मानन बारो आदमी हूँ और सबै जनी के संविधान और कानून मानन पड़ता है और तभी मैं मेरो चुनाव चिन्ह मोढ़ा है, मोढ़ा में वोट दे के मोके ज़्यादा से ज़्यादा मत से जीते हो करके मैं अनुरोध करता हूँ सब में।
Thank you so much, अग्रिम बधाई छ, शुभकामना छ।
धन्यवाद।
Thank you so much. यतिखेर हामीसँग हुनुहुन्थ्यो कैलाली क्षेत्र नम्बर 5 मा स्वतन्त्र उम्मेद्वार मुडा चुनाव चिन्ह लिएर चुनावी मैदानमा होमिनुभएका व्यक्तित्व, यसपटकको कैलाली 5 को चाहिँ स्वतन्त्र उम्मेद्वार प्यारेलाल राना। यतिखेर टिभी टुडेको यो निर्वाचन महासङ्ग्राममा म पनि बिदा हुन्छु। नमस्कार।